Hello guys, after long time welcome back to my channel है। सबैजनालाई होइन, धेरै पछि फेरि तपाईँहरूलाई मैले welcome गर्न चाहेँ मेरो च्यानलमा। आज चाहिँ म यहाँ एउटा सानो मिनी भ्लग बनाऊँ कि भनेर है, आज छुट्टीको दिनको सदुपयोग गरौँ भनेर। हेर्नुहोस् गाइस है, आजको दिन अब के कस्तो हुनेछ भन्ने कुरा चाहिँ यहाँ छोटकरीमा तपाईँहरूलाई भिडियो मार्फत म देखाउन जाँदैछु। Please stay tune. अनि यहाँनिर चाहिँ हाम्रो किचन हो होइन। किचनमा चाहिँ के पाक्दैछ भन्दाखेरि चाहिँ अन्डा पाक्दैछ। अन्डा बोइल गरेर आएको छु मैले चाहिँ गाइस। बिहान उठेपछि चाहिँ डाइट गर्नै पर्यो होइन, नभए त ज्यान बन्दैन भनेर चाहिँ यहाँ अन्डा चाहिँ बोइल गरेको छु होइन। चारवटा चाहिँ हाल्नै पर्छ भन्ने हुन्छ है। अनि तपाईँहरूलाई यहाँबाट चाहिँ हाम्रो रुमबाट देख्ने दृश्यहरू पनि तपाईँहरूलाई कैद गरेर देखाइहालौँ नि त। ओ घाम लागिरहेको छ होइन, घाम लाग्यो भने खासै त्यति गर्मी चाहिँ छैन पहिलाको जस्तो। एक हप्ता अगाडि चाहिँ धेरै गर्मी थियो, अहिले त्यति धेरै गर्मी छैन। मौसम चाहिँ यस्तो हो है। अनि यसलाई चाहिँ बन्द गरौँ, डस्टहरू आउँछ भित्र। अनि यतातिर चाहिँ तपाईँको चाहिँ टाइम पासको लागि क्यारम बोर्ड, अनि यहाँनिर हाम्रो चाहिँ मनी प्लान्ट। यो मनी प्लान्ट रोप्यो भने चाहिँ पैसा फल्छ भन्छ, खै अहिलेसम्म फलेको त देखेको छैन है। अनि यो चाहिँ हाम्रो अफिसेस भनौँ न, अफिस भनौँ न, जस्तै लाइक केही काम पऱ्यो भने हामीले चाहिँ त्यहीँ गर्ने गर्छौँ। अनि यहाँ चाहिँ हाम्रो देवी देवताहरू भनौँ न अब होइन, हामी नेपाली मन नेपालीपन है, जहाँ गए पनि हामी चाहिँ अब आफ्नो धर्म संस्कार संस्कृति रीतिरिवाजलाई पनि हामीले चाहिँ बिर्सिनु हुँदैन भन्ने चाहिँ मान्यताको साथमा हामीले चाहिँ सबै देवी देवतालाई एकै ठाउँमा समेटेको छ होइन। तर अस्ति रुम सिफ्ट गर्दा यो शिवजीलाई चाहिँ अलिकति घाइते भएको छ, तर पनि हामीले राख्नु पर्छ भनेर चाहिँ राखेको छु होइन। अब भोलि पर्सि कहीँ कतै देख्यो भने, भेट्यो भने, नेपालतिर पुग्यो भने अर्को ल्याउनुपर्छ भन्ने चाहिँ लागिरहेछ मलाई। अनि यो चाहिँ हामी चाहिँ आराम गर्ने, रेस्ट गर्ने ठाउँ है, डाइनिङ, खाना खाने ठाउँ। यो ग्लास फिक्स गरेको छैन, अस्ति फिक्स गर्नु भनेर मान्छे बोलाएको आएको छैन है, ग्लास झरेर। अन्डा पनि सायद पाक्यो होला। अनि हाम्रो बेडरुम चाहिँ यता छ। बेडरुममा सबैजना ड्युटी गएको छ होइन। अनि मेरो चाहिँ यहाँ अहिले कपडाहरू सबै मैले धोएको छ नि त, त्यही भएर चाहिँ मिलाएको छैन, गान्जाङ गुन्जुङ छ गाइज है, don't mind है। यहाँनिर चाहिँ ए गान्जाङ गुन्जुङ यस्तै छ, यस्तै छ, के गर्नु र होइन, सुख दुःख चलिरहेछ, बाँचिरहेछ भनौँ है गाइज। अन्डा पनि पाकिसक्यो भन्ने जानकारी चाहिँ हामीलाई यहाँ पाइसकेको हुनाले चाहिँ अन्डालाई पनि अब यस्तो अब हान्नै पर्ने हुन्छ होइन। अन्डालाई हानेन भने त अनि यता खोइ के को अन्डा हो भन्थ्यो, खोइ डाइनोसरको अन्डा भन्यो है, खोइ के को अन्डा भन्थ्यो खै। बिहान बिहान खानुपर्छ क्या, यो चाहिँ खाएन भन्दा फेरि रिस आउला नि त अनि होइन, किन नखाएको होला भनेर रिस आउला नि त, त्यही भएर खानै पर्ने हुन्छ। यसलाई चाहिँ कम्ती पनि चारवटा पाँचवटा चाहिँ खानै पर्ने हो, तर चाहिँ चारवटा चाहिँ खानु, तर पाँचवटासम्म नै खाइन्छ, पाँचवटा चाहिँ खानै पर्ने हुन्छ। तर आज मैले चारवटा मात्रै बोइल गरेको छ। यसलाई चाहिँ खाएपछि अनि देखा जाएगा भन्छ नि त होइन, खाएपछि देखा जाएगा भन्छ नि त। यसलाई तातोमै खाँदा राम्रो होला, यसलाई तातोमै चाहिँ खाँदा राम्रो होला। यो भित्रको रानी हो कि के हो भन्ने फाल्नुपर्छ भन्छ है।
तर यो नेपालको जस्तो त नहुने क्या है यहाँको अन्डाहरू। अन्डा के मासु जे पनि नेपालको जस्तो खासै हुन्न क्या। तातो तातो हान्नुपर्छ क्या आधा। पुरा पोलेको। गाइस, अब चाहिँ होइन कपाल सपाल काटेर आयो होइन। कपाल सपाल काटेर आएपछि हल्का गर्मी भयो। गर्मी भएपछि चाहिँ अब यो लसी बनाएर खाइन्छ होइन, घरमै बनाएको लसी खानुपर्छ भन्ने चाहिँ मेरो मान्यता हो है। केरा पनि लामो लामो रहेछ क्या हो, यसलाई चाहिँ ब्लेन्ड गर्ने हो होइन। लसीमा चाहिँ के के हाल्ने भन्ने कुरो चाहिँ एकदम भेराइटी छ फेरि लसीमा पनि। गाइस हेर्नुहोस् के के हाल्नुपर्छ भन्ने कुरो चाहिँ म तपाईँलाई देखाउँछु। यो चाहिँ काजु है, काजु हेर्नुहोस्, फेरि काजुले फेरि काजु काण्ड होला नि होइन, काजु काण्ड सेलाइसकेपछि फेरि अर्को काण्ड निस्केला नि। त्यही भएर काजु धेरै खानुहुन्न, 4-5वटा खानुपर्छ, बढी चाहिँ 5वटा। अनि यो ओखरको दाना, ओखरको दाना भन्दा नि गुदी, गुदी ओखरको गुदी है भित्रको गाइस, सरी, हड्डी नभएको जिब्रो है, लर परिन्छ त्यस्तै हो। अनि यो के अरे आलमोन्ड, यसलाई पनि 5वटा भन्दा बढी खानु हुँदैन। यसरी हाल्ने, यसलाई त्यहाँ हालेपछि अनि एक चम्चा जति थेत्तेरिका मह पनि हाल्नुपर्छ है। यो चाहिँ हल्का मह पनि हालौँ न एक चम्चा जति, एक चम्चा मह हालेर पानीमा गरे नै हुन्छ। दुध ल्याउन बिर्सेछ है, यहाँ पानी छ, यहाँ पानी निकाल्छु यहाँ, अलिकति पानी हाल्नु पऱ्यो। सरर घुमाइदिउँ नि त, बढी भयो क्या हो। यसलाई अब ब्लेन्ड गर्नुपर्छ है। यसलाई चाहिँ यसरी ब्लेन्ड गर्नुपर्ने हुन्छ है। यसरी अघिको त्यो केरा, काजु, ओखरको गुदी, वालनट होइन सबै यहाँ चाहिँ घोलिरहेको छ गाइस। यो चाहिँ सर्लक्क लाएर घरमै बनाएको लस्सी है। यसलाई चाहिँ एक ग्लास खाएपछि डम्मै हेर्नुहोस्, घरमै बनाएको लस्सी पनि रेडी भयो है गाइस। अलिकति नभएको जस्तो लाग्यो कि अब यसलाई हामी बिस्तारै यसलाई निकाल्छौँ र हाम्रो डाइनिङ टेबलमा बसेर चट्ट लाएर यसलाई ग्लासमा हालेर, ग्लास पनि खौँडै रहेछ, कुञ्जले पछाडिदिएछ क्या हो। यसरी त त त त त लाएर हालेर ग्लासमा हालेर चम्चीले फेरि यसलाई एक राउन्ड घोटिदिउँ न त, घोलिदिउँ न त यसलाई। चट्टसँग मलाई यसरी खाएपछि नाइस हुन्छ, what a nice. यो भनेको कस्तो भने लस्सी भनेको आफैले घरमै बनाएर खाएको राम्रो हो है मेरो विचारमा चाहिँ। यहाँ पनि भेराइटीको सामानहरू धेरै छ नि, भेराइटीको सामानहरू हाल्नुपर्ने हुन्छ यसमा है। भेराइटीको सामानहरू चाहिँ हालिराख्नुपर्छ क्या यसलाई। के भएर चाहिँ हल्लिरहेछ त, के हो? वेल फाइनली मैले चाहिँ आफू सुत्ने बेड मिलाइसकेको छ गाइज है। अनि आजको काम छुट्टीको सदुपयोग, यो रिसाउने मान्छे, यो के हो मेरो साथी। अनि यहाँनिर मेरो सामग्रीहरू हेर्न सक्नुहुन्छ, अनि मेरो माला, अनि मेरो थाङ्का मञ्जुश्री, अनि चाहिँ मेरो लगेज, आफ्नो झोलाहरू, पोको पुन्दरा, यता साथीको बेड, यहाँ अर्को साथीको बेड यता, अनि अर्को साथीको पोको पुन्तरा यता, अनि यो चाहिँ हाम्रो कपडा राख्ने दराज कबोर्ड है त गाइस। यति भन्दै आजको यो मिनी भ्लगबाट यहाँहरूबाट बिदा माग्न चाहन्छु। हस्त नमस्ते, हेल्दी रहनुहोस्, स्वस्थ रहनुहोस् भन्न चाहन्छु यहाँहरू सबैजनालाई। Thank you very much.